यति धेरै पैसा त मैले आजसम्म देखेको थिएन। आमा, हामीले बाटोमा हिँड्दा हिँड्दै धेरै पैसा भेट्न पाएको भए नि हुन्थ्यो नि है। त्यो पैसाले हामीले लुगा किन्न मिल्थ्यो, मासु भात खान मिल्थ्यो, स्कुलको फी तिर्न मिल्थ्यो।
बाबु, हामी गरिब छौँ, यसको मतलब यो होइन कि हामी बेमानी पनि छौँ। हामी गरिब भए पनि अरूको लोभ, अरूले लाएको खाएको कहिले पनि लोभ गर्नु हुँदैन नि।
आमा, हामीले गुन्द्रुक र ढिँडो कति खानु? मासु खान नपाएको कति दिन भइसक्यो।
बाबु, तँलाई मासु भात खुवाउन त मन छ नि, तर के गर्नु, हामीसँग पैसै छैन। भोको पेट पो बस्नु भएन त, मासु र भात किन चाहियो र? गुन्द्रुक र ढिँडो खाए पनि पेट टन्न भए भइहाल्यो नि।
आमा, हजुरले के भन्न खोज्नु भएको मैले बुझिनँ नि।
बाबु, मान्छेको पहिचान नै सबभन्दा ठुलो कुरा हो, चाहे त्यो गरिब होस् या त धनी। उसको व्यवहारसँग उसको पहिचान जोडिएको हुन्छ।
धनी धनी नै हुन्, गरिब गरिब नै हुन्। धनी मान्छे जस्तो गरिब मान्छे कसरी राम्रो हुन सक्छ? धनी मान्छेसँग त टन्न पैसा हुन्छ, गरिब मान्छेसँग त हुँदैन।
त्यस्तो होइन नि बाबु, धनी भएर पनि मनको गरिब छ भने।
मनको गरिब भनेको के हो आमा?
मनको गरिब भनेको पैसा छ भन्दैमा अरूलाई होच्याउने, मै हुँ भन्ने, अरूको खाउँ भन्ने स्वभावको हो। अझ धनी मान्छेहरू त टन्न पैसा हुँदा पनि पैसा सकिन्छ कि भनेर लोभ गर्छन्।
धनी मानिसहरूको नि पैसा सकिन्छ र आमा?
सकिन्छ नि बाबु, हिजोको करोडपतिहरू आजको रोडपति पनि हुन सक्छ। हिजो रोडमा सुत्नेहरू पनि आजको करोडपति भएको धेरै उदाहरणहरू छन्।
त्यस्तो पनि हुन्छ र आमा?
हुन्छ नि बाबु, अरूको खायो, अरूलाई ठग्यो भने भगवानले हेरिरहेको हुन्छ।
आमा, पैसा भन्दा ठुलो के हो?
इमान्दारिता। इमान र इज्जत पैसाले किन्न सकिँदैन। इमान्दारिता नै मान्छेको पहिचान हो।
उहाँको यति धेरै पैसाले के के किन्नु थियो होला? म त उहाँलाई लगिदिन्छु। अङ्कल, अङ्कल, ला, अब यो पैसा के गर्ने होला? यो पैसा जसको हो उहाँलाई दिनुपर्छ मैले, नभए उहाँलाई यो पैसा हराएर कस्तो टेन्सन हुन्छ। उहाँले यो पैसा कति मिहिनेतले कमाउनु भएको थियो होला। यो नम्बरमा कसरी फोन गर्ने होला अब मैले? मसँग त फोन पनि छैन। अङ्कल, तपाईँको एकछिन फोन दिन मिल्छ?
हजुर। मिल्छ, तर किन चाहियो बाबु फोन? बाबा मम्मीलाई फोन गर्नलाई हो?
होइन, बाबा मम्मीलाई होइन।
अनि कसलाई त?
अब कसरी भन्ने यो मान्छेलाई मैले पैसा भेटेको छु भनेर? फेरि यो मान्छेले सबै पैसा खोसेर लग्यो भने?
बाबु, झट्ट हेर्दा को कस्तो छ भनेर थाहा पाउन सकिँदैन। धनी पनि असल र खराब हुन सक्छ अनि गरिब पनि असल र खराब हुन सक्छ।
आमा, असल र खराब कसरी छुट्याउने? म त सानो मान्छे।
बाबु, असल र खराब एकैचोटि थाहा पाउन सकिँदैन नि, उसको व्यवहारमा भर पर्छ।
त्यो मान्छे खराब छ कि असल छ भनेर उसलाई लोभ लाग्ने चिजले विचार गर्न सकिन्छ। प्राय लोभी मान्छेहरू खराब नै हुन्छन्।
के पो बाबु, कसलाई फोन गर्छु भनेको?
अङ्कललाई।
ए हो, ल त्यसो भए गरिहाल।
अङ्कल, यो त कसको पैसा झरेको रहेछ?
हजुर। ओहो, यो पैसा त मेरो हो नि बाबु, यो मोबाइल निकाल्दाखेरि झरेछ।
ए, यो हजुरको पैसा पो हो।
ल, मेरो नभएर तिम्रो हुन्छ त? तिमी जस्तो सानो बच्चा मान्छेसँग हजारको नोट हुन्छ त? मेरै त हो नि। मलाई उहाँ श्रीमतीले तेल मसला लिएर आउनु है भनेर दिएको। पैसा यहाँ हराएर गएको भए मलाई बुढीले घरबाटै निकालिदिन्थे।
गोजीको पनि पैसा देखायो भने यो पैसा पनि मेरो हो भन्न बेर छैन।
चाँडै फोन गरिहाल त बाबु। ल, उता पो गयो त केटो।
हेलो अङ्कल, मैले तपाईँको पैसा भेटेको छु। अघि जानुभएको बाटोमा तुरुन्तै फर्किनु त। अङ्कल, लिनुहोस् हजुरको फोन। धन्यवाद पनि।
अहो, बाबुले मलाई धन्यवाद दिनै पर्दैन नि।
यो मान्छेले लगेको 1000 फिर्ता गर्नुपर्ने, अब कसरी चाहिँ फिर्ता गर्ने होला?
बाबु, तिम्रो काम भयो होला, म लाग्छु ल।
अङ्कल, तपाईँ कस्तो राम्रो, तपाईँको घर कता हो?
अलि मासतिर हो। किन र बाबु?
यत्तिकै सोधेको। अनि अङ्कल, तपाईँ कहाँ जाने लाग्नु भएको रे?
मैले अघि नै भने त बाबु, म तेल मसला लिन जान लागेको। यो हजारको नोट मेरो होइन भन्ने कुरो यो बाबुले थाहा पाए कि क्या हो?
अघि मलाई फोन गरेको कसले हो? आवाज त बच्चाको जस्तो थियो त बाबु, तिमीले हो?
हो, यही बाबुले गरेको। मलाई अङ्कललाई फोन गर्नु पर्यो, मोबाइल दिनु न भनेर भन्यो, अनि त्यही भएर मैले मोबाइल दिएको, अनि उनले नै फोन गरे हो।
हो, अघि फोन मैले नि गरेको हो। अघि मैले पैसा भेटाएर ल्याउँदा अङ्कल अङ्कल भनेको थिएँ, तपाईँले त बाइक कुदाएर लिएर जानुभयो। हजुरको पैसा भित्र कार्ड रहेछ, त्यही भएर मैले उहाँको मोबाइल मागेर फोन गरेको। 1000 रुपियाँ चाहिँ उहाँले राख्नु भएको छ। दिनुहोस् अघिको 1000 रुपियाँ। मैले त हजुर कस्तो हुनुहुन्छ भनेर पैसा झारेर विचार गरेको थिएँ। खुरुक्क दिनुहोस् त्यो पैसा।
बेकारमा फोन गर्न दिएको, उल्टै आफैलाई नराम्रो बनायो।
फोन गर्न दिनुभएकोमा धन्यवाद। हजुर इमान्दार हुनुहुन्छ कि हुनु हुँदैन भनेर चेक गरेको मैले। मसँग उहाँको यत्रो बिट्टो पैसा थियो, मान्छे चिन्न परेन।
भलाइको त जमानै छैन आजकल।
अनि बाबु, तिमीलाई यत्रो पैसा भेट्दा राख्न मन लागेन?
हामी गरिब छौँ भन्दैमा अरूको पैसा खानु हुँदैन भन्नुभएको छ मेरो आमाले।
अनि कहाँ बस्छौ बाबु, तिम्रो घर कहाँ हो?
यही तलतिर हो मेरो घर।
अनि बाबु, तिम्रो आमाले के काम गर्नुहुन्छ?
मेलापातको काम गर्नुहुन्छ। मैले हजुरको पैसा दिएँ, अब म जान्छु ल।
बाबु एकछिन पख त, ल्याउ यो पैसा राख ल्याउ।
अह, चाहिँदैन मलाई हजुरको पैसा। मलाई चाहिएको भए त अघि नै हजुरको सबै पैसा राखिहाल्थेँ नि। मेरी आमाले भन्नुभएको पैसा भन्दा ठुलो इमान र इज्जत हो रे। त्यसैले हजुरको पैसा आफै राख्नुहोस्। Bye bye.
आजभोलि पनि इमान्दारी त हराएको रहन्छ, प्रष्ट पारिदियो यो बाबुले।
ठुलाले नै हो नि हजुर, सानालाई च्याप्ने, साना मान्छे पीडालाई।